हेलो नमस्ते सबैजनालाई। सधैँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, यो हेरेर साथ दिनुहोस्। विशेष गरी चाहिँ युरोपमा जति पनि आउनुहुन्छ उहाँहरूकोबाट सुन्ने कुरा भनेको एउटा कुरा हुन्छ, भने जस्तो सेभ भएन अथवा भने जस्तो कमाइ भएन भन्ने त्यो कुरा चाहिँ एकदम धेरै आउँछ। अब यसको मुख्य कारण के भन्दा एक्सपेक्टेसन धेरै हुनु होइन। अब कस्तो हुन्छ भने अब हामीले आउनुभन्दा पहिला चाहिँ धेरै एक्सपेक्टेसन, अब कसैको अब भनेको आधारमा अथवा सुनेको आधारमा चाहिँ त्यहाँ चाहिँ यति धेरै कमाइ हुन्छ अरे भन्ने कुरा चाहिँ त्यो सुनेको आधारमा चाहिँ हामीले एक्सपेक्टेसन धेरै राख्छौँ। अनि आइसके पछाडि चाहिँ अब त्यहाँ कुनै पनि देशमा आउनुहोस्, अब आइसके पछाडि चाहिँ त्यहाँको देशले चाहिँ अब त्यो स्यालेरी कसरी निर्धारण गरेको हुन्छ, तपाईँको बेसिक काम गरेर होइन तपाईँको स्यालेरी कसरी निर्धारण गरेको हुन्छ भन्दाखेरि अब तपाईँको बसेका कुराहरू, तपाईँको एक्सपेन्सन, मन्थली एक्सपेन्सन, हरेक कुरा खानपान अथवा घुमघाम हरेक कुराहरूलाई त्यहाँ जोडेर चाहिँ तपाईँको चाहिँ एउटा स्यालेरी निर्धारण गरेको हुन्छ। चाहे तपाईँ एकदम कम लो भएको कन्ट्रीमा जानुहोस् अथवा तपाईँ एकदम हाई भएको कन्ट्रीमा जानुहोस्, त्यहाँ त्यही अनुसार चाहिँ तपाईँको स्यालेरी निर्धारण गरेको हुन्छ। अनि त्यस पछाडि के हुन्छ भन्दा अनि त्यही आधारमा तपाईँ त्यहाँ आउनुहुन्छ, आइसके पछाडि तपाईँको बसेका कुराहरू अथवा खानपिनका हरेक कुराहरू त्यहाँ जोडिन्छन्। ती कुरा पहिला जोडिएका हुँदैनन्। अनि ती कुरा त तपाईँले पेमेन्ट गर्नै पर्ने हुन्छ होइन। पेमेन्ट गरिसके पछाडि चाहिँ अनि तपाईँले चाहिँ अनि तपाईँ कसरी जिउने त? अब तपाईँ अब आफ्नो तरिकाले जिउनुहुन्छ कि अथवा तपाईँ युरोपियन लाइफ स्टाइलले जिउनुहुन्छ कि अथवा कुन आधारले जिउनुहुन्छ त? तपाईँको लाइफ स्टाइल कसरी बनाउनुहुन्छ? त्यो आधारमा तपाईँको अझै प्लस हुँदै जान्छन्, तपाईँको खर्चहरू प्लस माइनस हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अनि तपाईँको बेसिक अनि यी सबै कुरा पुरा गर्ने भनेको तपाईँको मुख्य काम हुन्छ। तपाईँ काममा डिपेन्ड पर्छ। तपाईँ कसरी काम गर्नुहुन्छ अथवा तपाईँ काम गर्ने क्षमता कस्तो छ अथवा तपाईँले कस्तो कामहरू पाउनुहुन्छ त्यसमा निर्धारण गर्छ। सबै कुराहरू चाहिँ यी सबै कुरा परिपूर्ति गर्ने भनेको त्यही कामले हो। अनि तपाईँ काम चाहिँ तपाईँले चाहिँ एकदम प्रायोरिटी दिनुपर्ने हुन्छ। तपाईँ कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो काम नपाउनु होला अथवा कहिलेकाहीँ चाहिँ तपाईँले काम गर्न नचाहनु होला होइन, ती कुराहरू पनि त्यहाँनिर आउँछन्। त्यस कारणले गर्दाखेरि तपाईँले जति पनि एक्सपेक्टेसन राख्नुहुन्छ ती कुराहरू चाहिँ सबै कुराहरू चाहिँ पुग्छन् भन्ने हुँदैन। ती कुरा पुऱ्याउनुको लागि चाहिँ त्यो तपाईँको फर्स्ट तपाईँको काममा डिपेन्ड पर्छ। तपाईँले कसरी काम गर्नुहुन्छ, तपाईँले कति काम गर्न सक्नुहुन्छ अथवा तपाईँले काम मिल्छ कि मिल्दैन, ती कुराहरू तपाईँकोमा पर्छन्। अनि दोस्रो कुरा तपाईँको खर्चका कुरा आउँछन्। तपाईँले कसरी खर्च गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ अब आवश्यकताभन्दा बढी अब खर्च नगरेर अथवा तपाईँ आवश्यकतालाई पुरा गरेर तपाईँ सेभ गर्न पनि तपाईँ सक्नुहुन्छ भने चाहिँ तपाईँलाई केही कुरा राहत हुनसक्छ होइन। अब होइन भने चाहिँ तपाईँले आवश्यकताभन्दा पनि बढी तपाईँ खर्च गर्न चाहनुहुन्छ अथवा खर्च गर्ने बानी छ भने चाहिँ ती कुराहरू पनि तपाईँलाई चाहिँ पुरा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि जस्तै तपाईँ अब युरोपियन स्टाइलले चाहिँ तपाईँ चाहिँ लाइफ स्टाइल जिउने कि अथवा तपाईँ आफ्नै उसले चाहिँ लाइफ स्टाइल जिउने कि त्यसमा पनि डिपेन्ड पर्छ। तपाईँ लाइफ स्टाइल युरोपियन टाइपले जिउने हो भने चाहिँ तपाईँले चाहिँ केही पनि बचत गर्न सक्नुहुन्न। किनकि यहाँ तपाईँ मन्थ एक महिनाभरि काम गर्नुहोस्, अर्को महिना पुऱ्याउनुहोस्, त्यही नै हो यहाँको लाइफ। किनकि तपाईँले यहाँको लाइफ अनुसार चाहिँ तपाईँले धेरै बचत गर्न तपाईँले सक्नुहुन्न, सम्भावना नै हुँदैन। अनि अब तपाईँले चाहिँ अब हार्डवर्क गर्नुहुन्छ अथवा तपाईँले चाहिँ अब आफ्नो लाइफ अब आवश्यकतालाई पुरा गरेर अझै पनि हार्डवर्क गरेर तपाईँले पुरा गर्नु र अझै केही सेभ गर्न चाहनुहुन्छ भने त्यो तपाईँको हातको कुरा हुन्छ। अथवा तपाईँले चाहिँ अनावश्यक खर्च नगरेर होइन, खर्च गर्ने बानी हटाएर तपाईँले सेभ गर्नेतिर लाग्नुभयो भने पनि केही कुराहरू चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। तर एक्सपेक्टेसन राखेर त्यहीमा चाहिँ सबै कुराहरू चाहिँ पुरा हुँदैन। युरोपमा चाहिँ तपाईँ एक्सपेक्टेसन राखेर सबै कुराहरू पुरा हुँदैन। त्यो पुरा गर्नको लागि तपाईँ आफै नै ती कुरामा चाहिँ इन्भल्भ हुनुपर्छ। अथवा कामका कुरा होस् अथवा खर्चका गर्ने कुरामा होस् अथवा बेसिक आवश्यकताका कुराहरू आउन सक्छन् होइन। हरेक कुराहरूलाई तपाईँले कसरी लैजाने, कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा तपाईँ चाहिँ आफैले निर्धारण गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो अब यो भने जस्तो भएन अथवा मैले भने जस्तो सेभ गर्न सकिनँ भन्नुभन्दा पनि पहिला तपाईँले कामलाई फर्स्ट प्रायोरिटी दिनुहोस् होइन, कामलाई फर्स्ट प्रायोरिटी दिनुहोस्। दोस्रो कुरा चाहिँ तपाईँका खर्चका कुरालाई चाहिँ प्रायोरिटी दिनुहोस्, अनि कसरी खर्च गर्ने अथवा कसरी सेभ गर्ने भन्ने कुराहरूलाई हुन्छ। अनि तेस्रो कुरा हुनसक्छ तपाईँको अनावश्यक खर्चहरू होइन, तपाईँले अर्को लैलैमा अथवा अरूको देखेको कुराहरूलाई चाहिँ तपाईँले नै सबै कुरा फलो गर्नुपर्छ भन्ने हुँदैन होइन। ती कुरालाई चाहिँ तपाईँले आफूले निर्धारण गरेर तपाईँ आफै के कस्तो आवश्यकता पर्छ त्यसलाई मात्रै तपाईँले निर्धारण गरेर ती कुरालाई मात्रै लागू गर्न सक्नुहुन्छ होइन। अनावश्यक कुरालाई चाहिँ आफ्नो उद्देश्य नै हटाउने गर्नुहोस् होइन। यी कुराहरू सबैले गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ केही न केही तपाईँ बेस्ट रिजल्ट पाउनुहुन्छ। होइन भने चाहिँ तपाईँले एक्सपेक्टेसन राख्नुहुन्छ अनि त्यो आधारले चाहिँ तपाईँलाई अरूले कसैले यहाँ दिने त हुँदैन होइन, कसैले त दिँदैन। तर त्यो सबै पुरा गर्नुको लागि तपाईँ आफै नै लागु।
ती कुरा लागू गर्नको लागि चाहिँ सबै आफै नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अरूले भनेका अथवा अरूले सुनेका अथवा आधारमा नै तपाईँले सबै कुरा गर्नुपर्छ भन्ने हुँदैन। सबै कुराहरू पाउनको लागि तपाईँ आफै नै अगाडि बढ्नुहोस्। अनि कम खर्च, खर्च भन्नाले अब आफूलाई बेसिक निड अथवा आफूलाई आवश्यक परेका कुराहरू त ती कुराहरू त जसरी पनि तपाईँले चाहिन्छ, लिनै पर्ने हुन्छ। तर अनावश्यक कुरामा चाहिँ तपाईँले चाहिँ ती कुराहरूमा चाहिँ आफ्नो पैसा खर्च गर्ने अथवा जाने, उ गर्ने, दिने काम चाहिँ त्यो काम चाहिँ बन्द गर्नुहोस्। अनि तपाईँले केही न केही तपाईँले रिजल्ट, बेस्ट रिजल्ट चाहिँ पाउनुहुन्छ। र फर्स्ट भनेको कामलाई चाहिँ फर्स्टमा चाहिँ राख्नुहोस्। काम भनेको सबै कुरा हो, काम छैन चाहिँ यहाँ केही पनि हुँदैन।